यो बाटो पनि मेरो हो, यो माटो पनि मेरो हो, अब यो माइक पनि मेरो हो, यो स्टेज पनि मेरो हो। नमस्कार सबैजनालाई, मेरो नाम निजम। मैले सायद जन्मिने बित्तिकै भनौँ न सबैभन्दा पहिलो सुनेको नाम सायद राजेश हमाल नै हुनुपर्छ हो। जुन बेला युगदेखि युगसम्मले चर्चा परिचर्चा कमाइरहेको थियो त्यही बेला मेरो कानले सायद राजेश हमाल सुनेको हुनुपर्छ। अनि मैले पहिलो गुनगुनाएको गीत पनि सायद राजेश हमालकै हुनुपर्छ। मलाई पनि अङ्ग्रेजीमा बोल्न सिकाइदेऊ न। एबिसिडी नै राजेश हमालबाट सिकेको है। अनि मैले पहिलो पटक सायद बोलेको वा सुनेको डायलग राजेश हमालकै हुनुपर्छ। मान्छे हो मान्छे, तर त जस्तो असुरको लागि शङ्कर शङ्कर हुँ, नरपिशाचको लागि नरसिंह, तर त जस्तो रक्तबीजको लागि नरदेवी उग्रचण्डी र भद्रकालीको छोरा मान्छे शङ्कर हुँ, शङ्कर। यति कडा थियो कि मैले अहिलेसम्म बिर्सिन सकेको छैन, सानोमा सुनेको है। अब मलाई एकदमै थोरै समय यहाँनिर दिएको छ, म फटाफट जोकतर्फ जान चाहन्छु। राजेश सरबाट म अनुमति लिन चाहन्छु। राजेश सर, हामीले अहिले यो सुन्छौँ नि सबै कुराहरू, यो आविष्कार भन्छ, इन्भेन्सन भन्छ, यो सबै एउटा मिथ्या मात्र हो। This is only myth, invention is myth, Rajesh Hamal is real. भन्नुको मतलब कुनै बेला एकजना ग्राम बेल भन्ने मान्छेले के के नै बनाएको छु भनेर एउटा टेलिफोन बनाउन थालेका रहेछन्। टेलिफोन बनाएर ठ्याक्क राखेको मात्र घन्टी बजेछ। अरे महाकसम, भर्खर पहिलोचोटि बनाउँदैछु, कहाँबाट घन्टी आयो? यसो उठाएको उताबाट आवाज आएछ, हेलो ग्राम भाइ, म राजेश हमाल बोल्दैछु, टेलिफोन बनाउनु भएछ, ल खुसी लाग्यो भनेर फोन राखेपछि ग्राम बेल सेन्टी फ्ल्याट दियोस्। त्यसपछि अर्को एउटा म के के नै जान्ने मान्छे हो भन्ने एउटा जोसेफ भन्ने रहेछ, एउटा उसले क्यामेरा भन्ने चिज बनाएको रहेछ फर्स्ट टाइम। ऊ त्यसको इन्भेन्सन गर्दै रहेछ, घरमा चिठी आइपुगेछ। चिठीमा चाहिँ एउटा फोटो, पछाडि हेरेको तपाईँले क्यामेरा बनाउँदै गरेको फोटो मैले खिचेर पठाएको छु, म राजेश हमाल। अब यो त पहिला पहिलाका कुराहरू भयो। अहिले तपाईँ हामीले चलाउँदै गरेको फेसबुक त सायद सबैले चलाउनुहुन्छ होला नि होइन? एउटा मार्क जुकरबर्ग भन्ने एकजना व्यक्तिले म चाहिँ अब सोसल साइट बनाउँछु, यो इन्भेन्सन गर्छु भनेर फेसबुक टक्क बनाएको, टेरिङ्ग फ्रेन्ड रिक्वेस्ट आएछ है। अरे ल मैले त भर्खर बनाउँदैछु, यो कसको फ्रेन्ड रिक्वेस्ट रहेछ भनेर यसो हेरेको कसको रहेछ भन्नुहोस् त? गलत, रजनीकान्तको फ्रेन्ड रिक्वेस्ट रहेछ। यसो ध्यान दिएर हेरेको त राजेश हमाल त already mutual friend, Rajesh Hamal is always friend. अब पहिला पहिलाका यो कुराहरू गर्नु पर्दाखेरि राजेश हमाल अहिलेको व्यक्ति चाहिँ होइनन्। उहिले यो सत्ययुग द्वापर युगमा पनि धेरै परीक्षा भएको, यो हनुमानलाई पनि सञ्जीवनी बुटी दिने माई हो भन्ने मैले सुनेको थिएँ। तर अहिलेका मूर्खहरूले यो कुरा पत्याएनन्। हामी परीक्षा गर्नुपर्छ एकचोटि। यस्ता हलिउडका विज्ञ मान्छेहरू छन्, बलिउडमा मान्छे छन्, कहाँबाट राजेश हमाललाई हामीले एकदम ठुलो घोषणा गर्ने भनेर चाहिँ एउटा कम्पिटिसन गराएका छन्। अनि उहाँहरूले चाहिँ हलिउडबाट हाम्रो आर्नल्ड भन्ने मान्छेलाई बोलाएछ, बलिउडबाट एउटा रजनीकान्त भन्ने मान्छेलाई बोलाएछ, अनि हाम्रो कलिउडबाट चाहिँ राजेश सर पनि जानुभएछ। अब के गर्ने त भन्दाखेरि एउटा घर जस्तो एउटा कोठा रहेछ, त्यो कोठामा चाहिँ त्यो जजले भनेछ तपाईँहरू पालै पालो त्यो कोठामा जानुपर्नेछ, तपाईँहरूसँग एक एकजना युवती पनि जानेछन्, अनि हामी हेर्नेछौँ तपाईँले त्यो युवतीमा के परिवर्तन ल्याउन सक्नुहुन्छ, तपाईँलाई पर्याप्त समय दिनेछ। त्यसपछि चाहिँ हुन्छ भनेर आर्नल्ड गएछन्। आर्नल्ड गएको 10 मिनट भयो, 15 मिनट भयो, निस्किँदैन। आधी घन्टा भइसकेपछि आर्नल्ड टुप्लुक्क निस्केछ। आर्नल्डसँगै गएको युवती त 3 महिनाको प्रेग्नेन्ट। ओ my God, Arnold त खतरा रहेछ भनेर सबैजनाले आर्नल्डको पुरा तारिफ गर्न थालेछन् मूर्खहरूले। त्यहाँदेखि बलिउडको रजनीकान्त गएछ। ऊ गएको ऊ आधी घन्टा भयो आउँदैन, 40 मिनट भयो आउँदैन, 45 मिनटमा ठक्क निस्किँदा त युवतीसँग त सानो बच्चा पनि रहेछ। ओहो, 45 मिनटमै बच्चा जन्माएर निकाल्ने मान्छे त खतरा रहेछ भनिसकेपछि चाहिँ सबैले रजनीकान्तको तारिफ गर्न थालेछन्। त्यसपछि जानुभएछ हाम्रो राजेश सर, युवतीसँग जानुभएको 10 मिनट भयो, 20 मिनट भयो निस्किँदैनन्, आधी घन्टा भयो निस्किँदैनन्, 1 घन्टा भयो निस्किँदैनन्। ठ्याक्कै 1 घन्टाबाट 1 मिनट 61 मिनटमा राजेश हमाल त एक्लै टुलु टुलु आउँदै हुँदो रहेछ। त्यहाँदेखि जजहरूले के हो राजेशजी, तपाईँले केही गर्न सक्नु भएन, युवतीमा केही परिवर्तन ल्याउन सक्नु भएन भन्दा तपाईँहरू के कुरा गर्दै हुनुहुन्छ, तपाईँहरू झुकिनु होला, म त राजेशको छोरा पो त, राजेश हमाल त भित्र एक घन्टादेखि गफ गरिरहेको। त्यसपछि चाहिँ राजेश हमाल खतरा भनेर सबैले मानेछन्। अहिले हाम्रो यो मानिसहरूले अझै पनि यहाँनिर म देख्छु, फेसबुकतिर देख्छु, युट्युबतिर इन्टरभ्यूहरू हेर्छु। एकजना भाइ छन् अहिले युट्युबमा एकदम चलेका, पुराना पुराना कलाकारहरूलाई उहाँहरूले सोध्ने गर्नुहुन्छ महानायक को हो भनेर। महानायक को हो? उहाँले सबैलाई सोध्नुहुन्छ, धेरै कलाकारहरूलाई ल्याउनुहुन्छ, उहाँले डिभाइड गर्न खोज्नुहुन्छ। तर म के भन्न चाहन्छु भन्दाखेरि बरु टुथपेस्टमा नमक नहुन पनि सक्छ, चिसो भनेकै कोको कोला नहुन पनि सक्छ, सास भी कभी बहू नभएकी पनि हुन सक्छिन्, तर नेपालमा महानायक भनेको राजेश हमाल मात्र हो। धन्यवाद।
Thank you. निजामजीको।